नमस्कार, म हिमबहादुर पुन मगर, श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि म आज फेरि सानो भिडियो लिएर आउँदैछु। सन्देशमूलक भिडियो हुनसक्छ यहाँहरूको लागि। एकदमै यो ड्रागन फ्रुटमा छौँ हामी। मेरो एकदम प्रिय साथीहरू आउनु भएको छ यहाँ। हेर्नुहोस् है, साथीहरू, भदैहरू, भाइहरू है, यहाँहरूको लागि म एउटा थोरै सोध्न चाहन्छु यहाँहरूलाई। यहाँ चाहिँ यो ड्रागन फ्रुट बारीमा आउनु भएको छ, तपाईँलाई कसले जानकारी दिएर यहाँ आउनुभयो र यो ड्रागन फ्रुट लगाएको देखेर तपाईँलाई कस्तो लाग्यो, यसो भनिदिनु न।
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ प्रेमराज बुढा र मेरो माइती देश चाहिँ पनि यहीँ बर्दिया सुरजपुरमा छ। र यसै गरी यहाँ बर्दियाको सुरजपुरमा आउँदाखेरि चाहिँ आज हामीले विशेष गरी चाहिँ हामी यहाँ घुमघामको कार्यक्रममा आउँदाखेरि ठ्याक्क ड्रागन फ्रुटको एकदम हामीले कृषि फर्म जस्तो देख्यौँ। र यहाँ आउँदाखेरि चाहिँ हामीले अब गइहालौँ त एकछिन अङ्कलको यसो ड्रागन फ्रुटको बारेमा चाहिँ हामी कस्तो छ भनेर आउँदाखेरि चाहिँ हामीलाई सबै बताउनु भयो। र यसै गरी हामीलाई पनि अब सुरुमा बताउनु भयो, पहिलो फुल भन्नुभयो, दोस्रो भन्नुभयो, तेस्रो पनि भन्नुभएको छ होइन। र यसै गरी तपाईँहरूलाई पनि ड्रागन फ्रुटको यदि बिरुवाहरू अथवा ड्रागन फ्रुटहरू खान मन छ भने बर्दियाको सुरजपुरमा आइसकेपछि यहाँ हाम्रो दाईहरूले पनि देखाइहाल्नुहुन्छ। यसै गरी तपाईँहरू आउनुहोला र घुमघाम गर्नुहोला।
अनि हजुरलाई यो जस्तै विदेशतिर जानुभएको छ, अहिलेका युवाहरू पढे लेखेर एसएलसी पास हुने बित्तिकै हामी चाहिँ विदेशतिर जानुपर्छ, नेपालमा केही छैन भन्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब विदेशमा अब सकभर त अब हाम्रो सकेसम्म त नेपालमै बस्दा ठिकै होला, किनभने अब कृषि गर्दा पनि ठिकै छ। र किनभने अलिकति हाम्रो विदेशमा पलायन हुने अलिकति युवाहरूको लागि के भन्न चाहन्छु भने अब यदि तपाईँहरूलाई अब म्यानेजमेन्ट सिस्टमहरू पढ्नुहुन्छ तपाईँहरू अथवा बिजनेसहरू पढ्नुहुन्छ, तपाईँहरू आइएल्स गरेर विदेश जानुभन्दा तपाईँहरू केही गर्ने उपाय छैन भने यस्तै अब तपाईँहरूसँग अब धेरै आम्दानी खालको आम्दानी हुने जस्तो अलिकति पानी भएको ठाउँहरूमा चाहिँ तपाईँहरूले यो भनौँ न जुनसुकै पनि तरकारी खेतीहरू गर्न सक्नुहुन्छ, पशुपालन गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ ड्रागन फ्रुटहरू अब भइहाल्यो होइन। अब यस्तै गरी नै तपाईँहरू लगाउनु चाहनुहुन्छ भने र यसै गरी आउनुहोला यहाँ बर्दियाको सुरजपुरमा र हाम्रो अङ्कललाई भेट्नुहोला। र म के भन्न चाहन्छु भने हाम्रो विदेशतिर जानुभन्दा बरु अब केही आफ्नै नेपाल अथवा केही देशमा आफ्नै देशमा केही गरेर खान्छु भन्नेहरूलाई चाहिँ सुविधाजनक चाहिँ हाम्रो अङ्कलले चाहिँ अब दिन सक्नुहुन्छ ड्रागन फ्रुटहरू।
गर्नुपर्छ, विदेशी जान ठिक हुन्छ कि नेपालमै के गर्दा उचित होला युवाहरूलाई सन्देश?
नमस्कार, म कर्णदीप पुन। अब यस्तो छ, अब नेपालमै गर्नेहरूलाई एकदम गर्न सक्नेलाई एकदम छ क्यार होइन। कृषि पनि आधुनिक तरिकाले गरेर जाँदा राम्रै हुन्छ। यसरी अब हजुरले एउटा उदाहरण हजुर नै हुनुहुन्छ यसरी होइन। विदेश जानेहरूको लागि यसरी आधुनिक तरिकाले कृषि गरेर यस्तो ड्रागन खेती गरेर राम्रै आम्दानीमूलक काम गर्नुभएको छ। अब हरेक आधुनिक तरिकाले आफ्नै देशमा केही गर्दा राम्रै होला भन्न चाहन्छु।
हेलो हेलो नमस्ते, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यति बेला हामी चाहिँ बर्दियाको सुरजपुरमा होइन त्योभन्दा तपाईँले
धन्यवाद। धन्यवाद यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ यहाँलाई। मैले थोरै यहाँलाई चाहिँ जानकारी गराउन चाहेँ, यो स्थानीय सरकारलाई लगतै हाम्रो तिनै तहका सरकारलाई केही भन्न चाहनुहुन्छ भने विदेशमा जाने युवाहरूलाई चाहिँ स्वदेशमा स्वरोजगार सम्बन्धी केही गरिदिएको भए हुने थियो नेपाल सरकारले भन्ने चाहनुहुन्छ भने भन्नुहोस् न।
म त्यसको लागि के भन्न चाहन्छु भने अब हाम्रो नेपालमा अब तिनै तहका सबै अब नेता तथा अब हाम्रो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने अब प्रायः जसो मान्छेहरू विदेशिनुको पलायन क्या छ भने अब देशमा आर्थिक रोजगार है, आर्थिक लगात र रोजगार कम भएको कारणले चाहिँ विदेश पलायन हुने गर्दछन् नेपालको प्रायः जसो जनता। त्यसैले चाहिँ अब म के भन्न चाहन्छु भने अब नेपालको जनताहरू चाहिँ अब कृषि क्षेत्रतिर लागेपछि केही फाइदा हुन्छ कि भनेर अब लागि पर्यो भने अब केही फाइदा भइहाल्छ जस्तो लाग्छ। त्यसैले अब यता कृषितिर पनि अलिकति अब सरकारको ध्यान आकर्षण जाओस् भन्न चाहिँ चाहन्छु म।
ल, धन्यवाद हजुरलाई।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले चाहिँ भनिराख्नु भएको छ देश विदेशमा जानुभएका युवाहरूलाई नेपालमै बाँझो जमिन प्रशस्त मात्रामा छ, त्यो बाँझो जमिनलाई सदुपयोग गर्नुहोस्। यहाँहरूले जडीबुटी लगाउनुहोस्, ड्रागन फ्रुट लगाउनुहोस्, सुन्तला लगाउनुहोस्, स्याउ लगाउनुहोस्। नेपालमा के फल्दैन र नेपालमा हिरा पनि फल्न तयार छ। त्यसैले विदेशिनुभएका सम्पूर्ण युवाहरूलाई सन्देश, मिठो सन्देश दिनुभएको छ उहाँले। जति पैसा लगानी गरेर विदेश जानुहुन्छ त्यति पैसा बरु नेपालमै लगानी गरेर आफ्नै घर परिवारसँग सँगै बसेर एउटा खेतीपाती गर्नुहोस्, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस् तपाईँहरूले। तर नेपाल सरकारले चाहिँ त्यो उत्पादन भएको चिजलाई कुनै न कुनै ठाउँमा सदुपयोग गरिदिनु पर्यो, बिक्री वितरण गरिदिनु पर्यो, त्यसको लागि सहजीकरण गराइदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। यति भन्दै म श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि हिमबहादुर पुनमगर बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।